म यो गरिमामय संसद मार्फत पोखरा जोमसोमको हवाई दुर्घटनामा परी दिवंगत हुनुभएका व्यक्तिहरूलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। शोकाकुल परिवारजनहरूमा हार्दिक समवेदना र सरकारलाई पीडित परिवारहरूलाई यथाशीघ्र चाहिँ अब उचित क्षतिपूर्तिको लागि पनि हार्दिक अनुरोध अपिल गर्न चाहन्छु। र हवाई क्षेत्रको सुरक्षाको लागि पनि अरू आवश्यक अरू उपायहरू अवलम्बन गरियोस् भन्न चाहन्छु। गण्डकी प्रदेशको मनाङ र मुस्ताङ जोड्ने मार्गहरूलाई यथाशीघ्र स्तरोन्नति गरियोस्। हवाई मार्गको विकल्प रूपमा सडक मार्गहरू पनि सम्पन्न हुन सकुन्। कालीगण्डकी करिडोर लगायतका अरू थुप्रै मार्गहरूलाई पनि यथासम्भव छिटो त्यसलाई सम्पन्न गरियोस् भन्ने कुरा पनि म यहीँ मार्फत अपिल गर्न चाहन्छु। र हामी यो अस्ति गणतन्त्र दिवसको दिनमा अर्थमन्त्रीद्वारा वक्तव्य भएको बजेटका सम्बन्धमा सैद्धान्तिक छलफलमा हामी यहाँ उभिरहेका छौँ। बजेट सरसर्ती हेर्दाखेरि राम्रो र अत्यन्तै सुन्दर छ। म हार्दिक स्वागत गर्न चाहन्छु। यसले सबै विषयहरूलाई छोएको छ। यो एउटा सुरुवात गन्तव्य हो। हामीले एउटा गन्तव्य चाहिँ स्पष्ट छ, हाम्रो मार्गहरू स्पष्ट छ, हामी कहाँसम्म पुग्ने भन्ने कुराको सबै कुराहरू स्पष्ट भएको हुनाले यो बजेट एकदम राम्रो छ। यो कुनै सपना पनि होइन। यो सपना त कि रातमा कि दिउँसो देखिन्छ, यो उठेको बेलामै देखेको सपना भएको हुनाले यसलाई हामीले सफल कार्यान्वयन गर्न सक्यौँ भने हामी सबैको सहकार्यमा, हामी सबैको चाहिँ सल्लाह सुझावमा, हामी सबैको चाहिँ सहयोग समर्थनबाट नै यसलाई हामीले सफल कार्यान्वयन गर्ने, कस्तो कार्यान्वयन गर्ने भन्ने कुरा त्यसमा निर्भर रहन्छ। म त्यसतर्फ सबैजनालाई, हामी सबै वर्ग, हामी सबैलाई चाहिँ त्यसतर्फ हामी उन्मुख हौँ। बजेटलाई सफल कार्यान्वयन गर्नका लागि हामी सबैको जोडबल रहोस् भन्ने कुरा मैले हार्दिक आग्रह गर्न चाहन्छु। कृषि, उद्योग र पर्यटनलाई प्राथमिकतामा राखेर आएको बजेट असाध्यै सुन्दर छ। सबै कुरा सम्भव छैन, तैपनि सुरुवात राम्रो भएको हुनाले मैले यसलाई त्यसरी स्वागत गरेँ। अब अरू कुराहरू के छ भन्दाखेरि अब यो बिचमा अलिकति अर्थतन्त्रहरू पनि धाराशायी भयो भन्ने कुरा थुप्रै कुराहरू उठेको छ। अर्थतन्त्र कसरी धाराशायी भयो, किन भयो, कसले गर्दा भयो भन्ने कुराको छलफल चाहिँ भएको छैन। भयो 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 भन्ने मात्रै भएको छ। हामीले नेपाली काङ्ग्रेसले 48 सालमा लिएको अर्थतन्त्र सम्बन्धी नीतिले, आर्थिक नीतिले 10 वर्षको जनयुद्ध पनि चलेको थियो। त्यसपछि संविधान सभाको पहिलो निर्वाचन, दोस्रो संविधान सभाको निर्वाचन हुँदै 72 सालसम्म नयाँ संविधान जारी हुँदाखेरिसम्म पनि अर्थतन्त्र धाराशायी भएको थिएन। कहिल्यै अर्थतन्त्र खत्तम भयो, बिग्रियो भनेर कसैले आवाज उठाएको थिएन। त्यो कारण त्यहाँ एउटा अर्थको एउटा नीति थियो, काङ्ग्रेसले लिएको एउटा अर्थतन्त्रको नीति थियो, स्पष्ट नीति थियो। तर अहिले संविधान जारी भइसके पछाडि यहाँ कुनै द्वन्द्वहरू पनि छैन, कुनै अरू थुप्रै समस्याहरू पनि छैन, तर पनि अर्थतन्त्र फेरि धाराशायी भयो, कमजोर भयो भन्ने कुरा उठाएको छ। झन्डै दुई तिहाई नजिकको सरकारले, केपी ओली नेतृत्वको सरकारले 3 वर्षमा शासन चलाउँदैमा यत्रो अर्थतन्त्र धाराशायी हुनुपर्ने कारण के हो? यसमा यसको विषयमा खोज्ने, अनुसन्धान गर्ने, छलफल गर्ने, बहस गर्ने बेला भएको हो कि होइन? खालि धाराशायी भयो मात्र किन भन्ने, हामीले कहाँ भयो, कसरी भयो, कसको पालामा भयो भन्ने कुरा हामीले गरेका छैनौँ। म त्यसतर्फ पनि सम्बन्धित निकायले छलफल गरोस्, अनुसन्धान गरोस् भन्ने कुराको आग्रह गर्न चाहन्छु। र अब यो के छ भन्दाखेरि अब यो मौलिक हक कार्यान्वयन गर्ने हिसाबले मैले पहिला पनि भनेको थिएँ, पूर्वाधार मात्रै, भौतिक पूर्वाधार मात्रै विकास होइन। त्यहाँ महिला हुन्छन्, बालबालिका हुन्छन्, ज्येष्ठ नागरिक हुन्छन्, अपाङ्ग भएका व्यक्ति हुन्छन्, दलित हुन्छन्, मधेस, पहाड, तराई सबै कुराहरू छ। हामी कहाँ 7वटा प्रदेशको अलग अलग अवस्थाहरू छ। यी सबैलाई हेरेर चाहिँ विकास गर्नु परेको भएको कारणले गर्दाखेरि पूर्वाधार मात्रै विकास होइन र मानवीय विकास, सामाजिक विकास र सामाजिक न्यायलाई पनि हेर्नुपर्छ। मौलिक हक कार्यान्वयन गर्ने बजेट आउनु पर्यो, संविधान कार्यान्वयन गर्ने बजेट आउनु पर्यो, सङ्घीयतालाई पनि अझ मजबुत बनाउने खालको चाहिँ बजेट आउनु पर्यो भन्ने हाम्रो विगतका हाम्रा मागहरू थियो। सोही अनुरूप यसपटक यो बजेट सबै वर्गहरूलाई छोएर आएको छ। पर्याप्त मात्रामा छैन होला, यसले सबै कुरा गर्न चाहिँ सक्दैन, कमसेकम कोसिस गरेको छ, सबैलाई छोएको छ, सबैलाई एउटा मालाभित्र उन्ने कोसिस चाहिँ यो बजेटले गरेको छ। त्यही भएर म यो बजेटलाई त्यसतर्फ, यो बजेट एउटा मौलिक हक कार्यान्वयन गर्ने, सामाजिक न्याय प्रदान गर्ने खालको छ। अब ज्येष्ठ नागरिकलाई सम्मान गरेको छ, बालबालिकाका विषयहरू पनि सम्बोधन गरेको छ, महिलाका विषयहरूमा दर्जनौँ दफाहरूमा उल्लेख छ, अपाङ्गताका विषयमा पनि धेरै कुराहरू आएको छ, ज्येष्ठ नागरिकहरू खुसी हुने स्थितिहरू छ, दलितका विषय छ। यी सबै कुराहरूमा भएको हुनाले यो 430वटा बुँदामा थुप्रै बुँदाहरूमा हामी छलफल व्याख्या गर्न सक्छौँ। तर हामीसित त्यत्रो लामो समय पनि नभएको हुनाले खालि मैले यसलाई एउटा हाइलाइट गर्ने मात्रै कोसिस गरेको हो। र अलिकति यो अपाङ्गता भएको अघि मान्य मन्त्रीज्यू यहाँ हुनुहुन्थ्यो, मैले अलिकति कुरा भन्न बाँकी थियो। अपाङ्गता भएको व्यक्तिहरूको हकमा यो अपाङ्गता भएकै कारणले गर्दा प्रयोग गर्नुपर्ने सहायक सामग्रीहरू हुनसक्छ, औषधि उपचार हुनसक्छ, अपरेसन हुनसक्छ, अरू थुप्रै कुरा हुनसक्छ। जुन अपाङ्ग भएकै कारण उसलाई त्यो गर्नै पर्छ, त्यो औषधि खानै पर्छ, त्यो सामान उसले लिनै पर्छ। त्यस्तो कुराहरूमा अलिकति निःशुल्क हुने, सर्वसुलभ हुने कुरामा त्यस्तो सुनिश्चितता छैन। अब नेपालमै उत्पादन गर्न सकिने भन्ने कुरा बजेटमा आएको चाहिँ छ, तैपनि त्यो अब अहिले नेपालमा व्हिलचेयर माग्यो भने काहीँ पनि छैन। अहिले हामी जिल्ला जिल्लातिर गयो भने सबै नेताहरूले समेत फोन गरेर ल न बाबु त्यहाँ त व्हिलचेयर चाहियो भन्छ, के हो के हो हेर्दै भन्छन् मलाई। व्हिलचेयर, एउटा व्हिलचेयर पनि हामीले अहिले नेपालमा पाउन सक्ने स्थिति छैन। अपाङ्ग भएकै कारणले गर्दा प्रयोग गर्नुपर्ने व्हिलचेयर त उसले समयमा पाउनु पर्यो, सुनिश्चित हुन पर्यो, उसले पाउने कुरा, स्कुल जानु पर्ने हुनसक्छ, हस्पिटल जानु पर्ने हुनसक्छ, आफ्नो काम पेसा व्यवसायमा जानु पर्ने हुनसक्छ। त्यो कुरा उसको स्वतन्त्र रूपमा आवागमन गर्ने कुरा पनि वञ्चित भएको स्थिति छ। म त्यसतर्फ सरकारलाई यथोचित एकदम सिधै सिधै सरकारले आफैले खरिद गरेर भए पनि स्थानीय तह मार्फत चाहिँ तिनीहरूलाई त्यहाँ पुर्याउन सकोस् भन्ने कुराको चाहिँ मैले अपिल पनि गर्न चाहन्छु। र अब यो प्रदेश र स्थानीय तह केन्द्रित पनि बजेट छ अहिले। यसपटक कतिपय ठुल्ठुला साना मध्यम खालका योजनाहरू प्रदेशमा र स्थानीय तहमा पनि जाने खालको यसले वातावरण सिर्जना गरेको छ। हामी अघिल्लो पटक सानसाना कुराहरू पनि थोरै बजेट पनि हजार हजारसम्मको लाखका पनि होइन, हजारको बजेट पनि मन्त्रीहरूले आफैले बाँड्ने खालको थियो भने अहिले त्यो कुराहरू छैन। त्यो हिसाबले पनि यसले सङ्घीयतालाई अलिकति आत्मसात गर्यो कि भन्ने लाग्छ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने हामी कहाँ थुप्रै दर्जनौँ विधेयकहरू अहिले राष्ट्रिय सभामा ले चाहिँ काम सकेर बसेको छ, राष्ट्रिय सभाले सबै विधेयकहरूमा काम सकेको छ, तर प्रतिनिधि सभाले थुप्रै दर्जनौँ विधेयकहरूमा काम नगर्दाखेरि, हामीले काम सकेर पठाएको विधेयकहरू पनि उसले नटुङ्गाउँदाखेरि ती दर्जनौँ विधेयकहरू अब त्यत्तिकै अब भोलि ढुस हुनसक्छ। अब मङ्सिरमा सङ्घको चुनाव भयो भने ती विधेयकहरूले कुनै पनि ती विधेयकहरूको चाहिँ औचित्य नहुने भएको हुनाले यो बिचमै एक दुई महिना बढी हाउस बढी चलाएर भए पनि ती सबै विधेयकहरूलाई हामी तुरुन्तै हामीले चाहिँ त्यसलाई टुङ्गाउन सकौँ र सङ्घलाई र प्रदेशलाई आवश्यक पर्ने, स्थानीय तहलाई आवश्यक पर्ने नमुना कानुनहरू पनि हामी तुरुन्तै बनाउन सकौँ। र त म त यो पनि भन्छु कि प्रदेशले र स्थानीय तहले आफूलाई चाहिने कानुनहरू आफै बनाउनुहोस्, लागू गर्नुहोस् र कार्यान्वयन गर्नुहोस्। भोलि जहाँ समस्या आउँछ त्यहाँ फेरि मिलाउँला, सङ्घले बनाएन प्रदेशले बनाएन भनेर अलमल पर्ने स्थिति छैन। कानुन बनाएर अघि बढ्ने कुरामा पनि हार्दिक अपिल गर्न चाहन्छु। धन्यवाद।